सो सेभिङ चाहिँ पुरै जेरो छ क्या। अहिलेसम्म पनि मेरो चाहिँ जेरै छ। अनि जेरो हुनुको धेरै रिजन छ, किनभने आफूले आफूलाई कन्ट्रोल गर्न सकेन भने जेरोबाट कसैले पनि माथि लग्न सक्दैन। त्यो आफूले नै गर्ने कुरा हो क्या। त्यो जेरोमै बसिन्छ नि त। सो त्यो भएको कारणले चाहिँ
जेरो हुने कारण चाहिँ धेरै छ होइन। सो अब त्यो मध्येमा चाहिँ अब तपाईँहरूलाई अब कसरी चाहिँ जेरो भयो होइन, जब त्यत्रो त्यत्रो लाख लाख रुपियाँ कमाएर एक रुपियाँ पनि सेभिङ भएन कसरी चाहिँ भन्ने त धेरै लाग्छ नि त। हेलो, नमस्ते bro, welcome back again, next day next vlog। अनि तपाईँहरूको आफ्नै प्यारो चेनफुली। सो तपाईँहरू सन्चै आराम हुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। सो नयाँ दिन नयाँ भिडियो गाइज, नयाँ दिन नयाँ सुरुवात भइसकेको छ। चेनफुलीको नयाँ भ्लग्स आइसकेको छ। अनि को कोले हेर्नु भएको छैन, पुरानो भ्लग्स पनि चेकआउट गर्नु होला, सबै कुराको जानकारी त्यहीँ मिल्छ। सो त्यही नै हो। आज पनि हेर्न सक्नुहुन्छ, यहाँ अझै गएको छैन, 2-3 दिन भइसक्यो। हिउँ चाहिँ अझै स्टिल छ होइन। सो त्यही नै हो। आज चाहिँ अब अलिअलि ढिलै छ, सधैँ ढिला कहिले चाहिँ हुँदैन भन्नु न, फेरि दौडिने बानी लगाइसक्यो क्या, दौडिने बानी। सो त्यही नै हो। सो आज चाहिँ मिठो कुरा गर्नुलाई लागिरहेको छु। सो यत्रो 2-2 वर्ष भइसक्यो होइन। सो सेभिङ चाहिँ कति छ भनेर सोध्नुहुन्छ होला। सो आज त्यही बारे विषयमा कुरा गर्दैछु। सो लास्टसम्म भिडियो नछुटाइकन हेर्नु होला, सबै कुरा बुझ्नुहुन्छ डिटेल्समा। सब कुराको जानकारी म यही भिडियोमा दिँदैछु। सो लास्टसम्म नछुटाइकन हेर्नु होला, अनि मात्र बुझ्नुहुन्छ। सो त्यही हो। सो लास्ट अब कति जति चाहिँ सेभिङ छ त चेनफुलीसँग, कति जति सेभिङ गरेको छ चेनफुलीले 2 वर्षभित्रमा। सो त सबै यही भिडियोमा जानकारी दिन्छु है त ल। के कारणले चाहिँ सेभिङ जेरो हुन्छ त होइन? सेभिङ त अब 2 वर्षमा त ए ठ्याक्कै यत्रो यत्रो भन्नाले मतलब जेरो भन्नु खोजेको नि फेरि। सो त्यही नै हो। सो जेरो चाहिँ किन हुन्छ त भन्दाखेरि तपाईँहरूलाई म अब डिटेलमा भन्दैछु। जेरो हुने कारण चाहिँ धेरै छ होइन। सो अब त्यो मध्येमा चाहिँ अब तपाईँहरूलाई अब कसरी चाहिँ जेरो भयो होइन, जब त्यत्रो त्यत्रो लाख लाख रुपियाँ कमाएर एक रुपियाँ पनि सेभिङ भएन कसरी चाहिँ भन्ने त धेरै लाग्छ नि त। सो त्यहाँनिर यहाँ धेरै खर्च नै धेरै खर्च हुन्छ क्या। सो केमा चाहिँ खर्च हुन्छ त, मेन मेन त्यो ड्याङ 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 भनिदिन्छु पोइन्टहरू, ठ्याक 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 तपाईँहरूले बुझिहाल्नुहुन्छ है। सो त्यो भएको कारणले चाहिँ अब सजिलो हुन्छ नि त बुझ्नलाई नि, पोइन्ट वाइज भन्यो भने। सो अलिक एकैछिन पर्खनु, म माथि गएर भन्छु अब। गाइज, अहिले चाहिँ एक्जाम रे।
My bad.
सकिसकेको छ क्लास, अब हामी जाँदैछु। फोहोर हाल्दै थियो क्या, फोहोर फोहोर कोचिरहेको छ यस्ता गनाउनेहरूसँग के हेर्नु क्या, पुरा मेरो ब्यागको साइडमा त यस्तो यस्तो कोच दिइरहेको छैन, फोहोर फटा हुन्छन् क्या साथीहरू पनि। अझ खुसु खुसु दिँदै गरेर ठ्याङ्ग गरेर। त्यही नै हो। अब ट्याक्क अगाडिपट्टितिर जानुपर्ने हुन्छ। सो अहिले एकछिनमा तपाईँको बाँकी कुरा, हाम्रो बाँकी धेरै छ कुरा। सो एकछिनमा भन्छु तपाईँहरूलाई, यहाँबाट ट्रेन चढेर जाउँ, क्लास चाहिँ सकिसकेको छ। सो अब एकछिनमा भन्छु। सो अहिले मान्छे यहाँ लास्टै जाम हुन्छ, त्यही भएर है। सो त्यही नै माइक साइक लगाएर चट्ट बोल्छु।
सो अलरेडी अहिले चाहिँ काम सकेर म यहाँ कामको छेउमा आइसकेको छु। सो अहिले चाहिँ अब के छ भन्दाखेरि, काममा जानुभन्दा अगाडि चाहिँ च्याट्ट भिडियो बनाऊ भनेर हो होइन। सो के हुन्छ भन्दाखेरि अब मैले भनिरहेको थिएँ, सो सेभिङ चाहिँ पुरै जेरो छ क्या। अहिलेसम्म पनि मेरो चाहिँ जेरै छ। अनि जेरो हुनुको धेरै रिजन छ, किनभने आफूले आफूलाई कन्ट्रोल गर्न सकेन भने जेरोबाट कसैले पनि माथि लग्न सक्दैन। त्यो आफूले नै गर्ने कुरा हो क्या। त्यो जेरोमै बसिन्छ नि त। सो त्यो भएको कारणले चाहिँ मेन भनेको चाहिँ एउटा आफूले आफूलाई नै पे नगर्ने हो। अनि आफूले आफूलाई पे भनेको चाहिँ जस्तै कमायो कमायो सबै, अनि रेन्ट खर्च, बुवा आमालाई, दिदीभाइलाई, यसलाई, साथीलाई, सापट्टि यताउति भनेर छुट्याइन्छ। त्यो आफ्नो लागि भनेर पर्सनल बचत चाहिँ सुरुबाट आएदेखि नै गरेन भने चाहिँ जेरोको जेरै हुन्छ। मेन रिजन चाहिँ त्यो। अनि त्यसपछि अर्को चाहिँ के हुन्छ भन्दाखेरि जापानमा यहाँ ट्याक्क आइसकेपछि सेभिङ गर्ने बानी, जस्तै 1 रुपियाँ होस् चाहे त्यहाँनिर 1000 रुपियाँ होस्, महिनामा सेभिङ गर्ने बानी भएन भने तपाईँहरूले चाहिँ भोलि पर्सि जति नै वर्ष बसे पनि त्यो पैसा चाहिँ मतलब हुन्छ नि, सेभिङ चाहिँ जेरो नै हुन्छ क्या। मेरो यस्तै हालत हुन्छ। सो त्यही नै हो मेन भनेको चाहिँ। सो अनि अर्को एउटा रिजन चाहिँ के हुन्छ भन्दाखेरि सेभिङ गर्ने बानी हुन्छ नि जुन, त्यो चाहिँ ठ्याक्क निकालेन भने चाहिँ अनि महिनाभरिमा खर्च यति यति छुट्याएर यति यति चाहिँ मेरो लागि आफ्नो पर्सनल एक्सपेन्सेस प्लस यो चाहिँ मेरो सेभिङ नै हो भनेर जसरी पनि सेभिङ गर्ने बानी चाहिँ भएन भने चाहिँ नि तपाईँहरू चाहिँ जेरोमै आउनुहुन्छ। जस्तै अहिले लाइक म अहिले चाहिँ के भइरहेछ भन्दाखेरि सेभिङ गर्ने बानी छैन मेरो। अनि सेभिङ गर्ने बानी नभएपछि के हुन्छ भन्दाखेरि अब यताउति खर्च मात्रै हुन्छ, निस्किन्छ। अनि त्यसपछि खर्चहरू भयो, प्लस अब खानलाई, अनि त्यसपछि यसलाई यसलाई लुगालाई यसलाई भनेर छ्याक ठ्याक ठ्याक छुट्याउने, तर सेभिङ चाहिँ छैन, ल बचत पनि छैन, ल नेपालमा ब्याङ्कमा पनि 1 रुपियाँ छैन होइन। सो त्यस्तो भयो भने चाहिँ सेभिङ जेरो हुँदो रहेछ। सो के भन्छ भन्दाखेरि चाहिँ तपाईँहरू जो जो आउँदै हुनुहुन्छ चाहिँ दुईवटा तिनवटा अथवा ब्याङ्क खोलेर आउनु होला नेपालमै। अनि त्यसपछि नेपालमा त्यो ब्याङ्कहरू खोलेर आउनुभयो भने चाहिँ भोलि पर्सि यहाँनिर आएपछि अनि यहाँबाट पैसाहरू हाल्दा चाहिँ नेपाली ब्याङ्कमा चाहिँ नि, अनि त्यसपछि बरु 1000 रुपियाँ भए पनि महिनामा ट्याक्क राख्न सक्नुभयो भने चाहिँ भोलि पर्सि फ्युचर अथवा चाहिँ नि महिना 12 महिनामा अथवा 12,000 किन जम्मा नहोस् होइन, त्यो आफ्नो नाममा भएको त्यो पैसा चाहिँ जम्मा हुन्छ। अथवा तपाईँहरूले चाहिँ त्यो गर्न सक्नु भएन होइन, त्यो गर्नु भएन भनेदेखि चाहिँ जेरो हो क्या, बुझ्नुभयो नि, जेरो। सो त्यो गर्नको लागि चाहिँ धेरै कुराहरू छ होइन। सो अब त्यो बचत गर्नलाई चाहिँ अब किन भनेर भन्दाखेरि अब भोलि पर्सि यत्रो 2 वर्ष बसेर नि त सेभिङ त हुनुपर्ने हो नि त होइन। तपाईँहरूले कस्तो लाग्छ त? अब आफै पनि सोच्नु न, 2 वर्षसम्म मान्छे बस्दाखेरि सेभिङ त हुनुपर्ने हो नि। तर यहाँ चाहिँ के हुन्छ भने अब गएको फीहरू हुन्छ, प्लस अनि गएको फीहरू भयो, मेन रिजन भनेको चाहिँ गएको फी नै हो क्या। गएको फी मात्रै मैले 8 दुना 16 लाख रुपियाँ बुझाइसक्यो, आउँदाखेरि 8 लाख रुपियाँ मतलब 8 लाख रुपियाँ प्लस त्यसमा अरू एक्स्ट्रा गरेर 8 लाख रुपियाँभन्दा माथि होइन, जस्तै 15-16 लाख रुपियाँ खर्च भयो नि त सुरुमा, फेरि पछि 8 लाख रुपियाँ यताबाट कमाएर तिर्दाखेरि 16 लाख रुपियाँ त सक्यो। त्यो भएको कारणले चाहिँ टोटल सेभिङ चाहिँ जेरो, किन भन्दाखेरि अब छैन नि त अहिले त। सो त्यो भएको कारणले सेभिङ गर्न चाहिँ एकदमै जरुरी छ भन्छ है म चाहिँ, त्यो नै हो मेन पोइन्ट चाहिँ त्यो हो। अब सेभिङ चाहिँ गर्ने बानी भयो भने चाहिँ तपाईँहरूको पैसा चाहिँ बच्छ। सेभिङ गर्ने बानी भएन अथवा तपाईँहरूको सेभिङ गर्ने बानी नै छैन होइन, सेभिङ गर्ने मेरो त बानी नै छैन भन्यो भने त जेरो हो गाइस, जेरो, केही हुनेवाला छैन। जति नै कमाउनु, जापान आएर जति वर्ष बस्नु, जेरो नै हुन्छ। अनि म चाहिँ अझै नै के एडभाइस गर्छु भन्दाखेरि चाहिँ सकभर पैसा चाहिँ सेभिङ गर्ने बानी गर्नु। अझै दुई तिनवटा कुरा छ सो जसले चाहिँ सेभिङ गर्न चाहिँ तपाईँहरूलाई मद्दत गर्छ, पैसा त्यो बानीहरू हटाउनु भयो भने, छुटाउनु भयो भने। सो त्यो चाहिँ अब म भरे तपाईँहरूलाई आएर भन्छु। सो अहिले चाहिँ अब म काममा जानुपर्ने हुन्छ। सो त्यही भएर माथि जाउँ, काममा जाउँ, अनि त्यसपछि त्यो विषयमा म भरे भन्छु है त तपाईँहरूलाई। सो welcome back again, अनि स्वागत छ तपाईँहरूलाई। मेरो काम पनि सिद्धिसकेको छ अनि म भ्लगमा फेरि उपस्थिति भइसकेको छु गाइज। सो अर्को कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब मान्छेहरू जापानमा आएपछि अब कसै कसैको ब्याड हेबिट हुन्छ, कसै कसैको गुड हेबिट हुन्छ होइन, सबैको राम्रो हेबिटहरू हुन्छ भन्ने पनि छैन नि त। सो अब पैसा कता कता चाहिँ खर्च हुन्छ त, जेरो हुनुको ब्याङ्क ब्यालेन्सै जेरो हुने गरेर कता कता चाहिँ खर्च हुन्छ भनेर सोचिरहनु भयो होला। त्यस्तो पनि हुन्छ क्या। किन भन्दाखेरि अब यहाँ जापानमा चाहिँ के छ भन्दाखेरि अब चुरोटहरू खाने, क्लब जाने होइन, अनि त्यसपछि जहिले जहिले रेस्टुरेन्टमा गएर खाने, अनि घुम्ने बढी, त्यसपछि लागेर 7-Eleven, अनि त्यसपछि यस्तो लसुन यताउति छ क्या लसुनहरू, यस्तो यस्तोको बाहिर चाहिँ धेरै अब ड्रिङ्क्सहरू किनेर खाने, यस्तो यस्तो मान्छे पनि पैसा चाहिँ खासै बच्दैन क्या। किन भन्दाखेरि अब यसमा पनि धेरै रिजन छ। सो त्यो रिजन चाहिँ म तपाईँलाई एकछिनमा भन्छु। सो अलि अगाडि गर है त।
सो राइट गाइस, अहिले चाहिँ म घरमा आइसकेँ होइन। यस्तो चिसो छ, अनि यस्तो चिसो छ कि बाहिर मोबाइलै समात्न सकिएन क्या, अहिले बोली नि निस्केको छैन राम्रोसँग चिसोले क्या। सो त्यही भएको कारण चाहिँ रुमै बनाउनु पर्ला भनेर सोचेँ। सो केही छैन, कहिले काहीँ रुम पनि बनाउनु पर्छ, कति अँध्यारो पनि भइसकेको छ बाहिर होइन। सो त्यो भएको कारणले चाहिँ अलिकति चिसो पनि छ। सो त्यो कारणले रुममै बनाउँछु। सो पुरा कुरा सुन्यो भने अलिकति मजा नै आउँछ जस्तो लाग्छ, त्यही भएर सुन्नु होला। सो के कस्तो हुन्छ, किन पैसा बचेन, सो के कस्तो भयो, सो सबै डिटेलमा भन्छु। सो हेर्दै गर्नु होला त, तोतले भएर चाहिँ हेरेर भइरहेको छ कि, हेर्दै गर्नु होला है त। अलिक ठुलो भएपछि आउँछु।
So welcome back again guys, अहिले चाहिँ म रुममा आइसकेको छु। अहिले भर्खर अब पानी सानी खाएँ, अनि त्यसपछि हल्का के खाएँ, अनि त्यसपछि अहिले चाहिँ कति टाइम भन्नुपर्दा ठ्याक्क 12, 12:30, 12:21 भइसकेको छ। सो किन चाहिँ पैसा बच्दैन चाहिँ तपाईँहरूलाई थाहा छैन होला होइन। मेन रिजन चाहिँ खास चाहिँ किन बच्दैन त जापानमा, किन बचेन त, 2 वर्षभित्र पनि पैसा किन बचेन त भन्नुहुन्छ होला होइन। सो त्यो मान्छे अनुसार पनि फरक पर्न जान्छ होइन। जस्तै किन बचेन भन्ने त जसलाई पनि लाग्छ नि त। सो मान्छे अनुसार फरक पर्न जान्छ। जस्तै कोही कोही चाहिँ अब बाहिर खर्चालु धेरै हुन्छ होइन, कोही कोही चाहिँ रक्सी चुरोट धेरै खान्छ, अनि कोही कोही चाहिँ डिस्को हप्तै पछि जान्छ अथवा महिनामा एकचोटि भए नि गएकै हुन्छ, कोही कोही चाहिँ होइन। अनि लास्ट एउटा अर्को के हो भन्दाखेरि चाहिँ जहिले पनि अब स्कुल जाँदाखेरि कोम्बिनीहरूबाट नोमिमोनो हुन्छ नि, नोमिमोनो भन्नाले अब जस्तो जुसहरू, कोकहरू रेगुलर खाने होइन, रेगुलर खाए नि। अनि त्यसपछि बर्गर पिज्जाहरू चाहिँ बाहिर धेरै खाने, त्यस्तो त्यस्तो भयो भने नि चाहिँ पैसा चाहिँ अब हामीले चाहिँ अब के देख्छौँ भन्दाखेरि 200-300 मात्रै गएको देख्छौँ, 400-500 गएको देख्छौँ होइन। तर अब वास्तवमा भने महिनाभरिमा हिसाब गर्दाखेरि चाहिँ एक मान 15,000 अथवा 20,000 जस्तो हुन्छ क्या, पुगिरहेको हुन्छ क्या। सो अनि त्यो पनि हिसाब हुँदैन नि त। सो त्यसले पनि हो धेरै खर्च हुने। अनि प्लस अब रेस्टुरेन्ट, बाहिर बाहिरको रेस्टुरेन्टहरूमा गएर खाने, रेस्टुरेन्टमा गएर खाँदा पनि के हुन्छ भन्दाखेरि नेपाली रेस्टुरेन्टहरू चाहिँ जापानमा एकदम महँगो छ, त्यो चाहिँ हामीलाई थाहा हुँदैन होइन। त्यो चाहिँ अब ए भन्ने हुन्छ। अब हुन त अब नजानु भनेको त होइन, तर महिनामा कहिलेकाहीँ एकचोटि अथवा होइन अब महिना दुई महिना अथवा साथीहरूसँग ग्यादरिङ गर्दा जाँदा राम्रो। अनि त्यसपछि अर्को भयो, अर्को चाहिँ के हो भन्दाखेरि क्लबतिर जाने, मस्त पैसा उडाउने आउने। सो क्लबतिर जाने यस्तो गर्दा पनि पैसा चाहिँ बच्दैन। मेन रिजनहरू चाहिँ यिनीहरू नै हो। अनि त्यसपछि कोम्बिनी स्टोरहरूमा सधैँ किन्ने खाने। सो यस्तो भयो भने चाहिँ के हुन्छ भन्दाखेरि पैसा 200-300, 400-500 गएको चाहिँ देखिन्छ। अनि त्यो भनेको चाहिँ थोरै जस्तो लाग्छ, तर महिनामा 2 महिना अथवा हप्ताभरिमा हिसाब गर्दा चाहिँ कसैको 5,000, कसैको 3,000 पर्समा पैसा जाने, होम बस्दै बस्दैन क्या। त्यो यस्तो यस्तो प्रब्लमहरू चाहिँ एकदमै धेरै छ। सो अनि अब मेरो रिजनमा चाहिँ के हो, मेरो आफ्नो ओपिनियन भन्दा चाहिँ के हो, मेरो चाहिँ के कारणले चाहिँ पैसा बचेन भनेर सोचिरहनु भयो होला होइन। सो मेरो चाहिँ मेन रिजन भनेको चाहिँ मैले पैसाको हिसाब गरिनँ। अनि एक त मेरो मैले सेभिङ चाहिँ गर्दै गरिनँ होइन, सेभिङ गरिनँ। अनि अर्को भनेको महिनामा पैसा आफ्नो लागि खर्चै छुट्याइनँ। त्यसपछि आफ्नो लागि खर्च नछुट्याएपछि स्कुल फी तिरेको तिरै, अनि प्लस पैसाको कहिले पनि हिसाब पनि गरिनँ, के कति कमाएँ, के कसरी गरेँ, त्यो केही पनि हिसाब गरिनँ। त्यो भएको कारणले पनि मेरो चाहिँ पैसा जेरो जेरो भएको, जेरो। सो यस्तो यस्तो कारणहरू हुन्छ। सो तपाईँहरूले चाहिँ के गर्नु भन्दाखेरि आउने बित्तिकै पैसाहरू चाहिँ आफ्नो हिसाब गर्नुहोस्, महिना महिनाको बजेट छुट्याउनुहोस् होइन, के कतिले बजेटले पुग्छ, यति बजेटले चाहिँ मेरो खर्च हुन्छ, यति बजेटले मलाई पुग्छ भन्ने कुराहरू सोच्नुहोस्। त्यति गर्नुभयो भने तपाईँको पैसा बच्छ। र तपाईँहरूले चाहिँ अब आफ्नो लागि च्यान्टो महिनामा अथवा 10,000 5,000 पनि जापानिज पैसा पनि नेपाली पैसा पनि छुट्याउनु। त्यसरी जापानिज पैसा अथवा नेपाली पैसा छुट्याउँदा पनि चाहिँ नि आफ्नो लागि त कमसेकम बच्ने भयो नि त त्यो पैसा होइन। घरमा पठाएर उता स्कुल तिरेर यताउति 1000 रुपियाँ भए पनि, 100 रुपियाँ भए पनि, 5 रुपियाँ भए पनि छुट्याउँदै छुट्याउनु। त्यति गर्नुभयो भने चाहिँ पैसा सेभिङ देखिन्छ, नभए मेरो जस्तो जेरो। अहिले पनि मसँग जापानिज पैसा पनि छैन, छैनै भन्दा नि हुन्छ, किनभने अब फेरि महिनामा आउँछ, त्यसपछि त्यो महिनामा पैसा आएको पैसा स्वाट्ट तिर्यो, यता स्कुलमा तिर्नु नपऱ्यो नि, अब घरमा तिर्यो, ट्रेन भाडा हाल्यो, आफूलाई खर्च, मोबाइल बिल यताउति, हो किन्छु इन्सुरेन्स यताउति तिर्दा तिर्दै त्यो पनि स्वाहा हुन्छ क्या। सो यस्तो यस्तो प्रब्लमहरू धेरै फेस गर्नु पर्ने हुन्छ। सो त्यो कारणले चाहिँ एकदम ध्यान दिनुभयो भने, पहिले सुरुबाट नै ध्यान दिनुभयो भने चाहिँ पैसा बच्छ। नभए भोलि पर्सि अब सेनमन छिरेपछि कमाउँछु अथवा चाहिँ अब हुन्छ नि वर्किङ लागेपछि कमाउँछु भन्नुभयो भने चाहिँ पैसा चाहिँ कहिले बच्दैन। सो त्यही नै हो। सो लास्टमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सो नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने चाहिँ thanks for watching. अनि यस्तै यस्तै भिडियो आउँदै गर्छ। So thanks for watching guys. So आजलाई चाहिँ यति। सो नयाँ भिडियोमा भेट्नेछौँ हामी नयाँ दिन नयाँ सुरुवातमा। सो अहिले चाहिँ बाई बाई त।